एउटा पैसा नभएकै कारण, गरिबीकै कारण होइन, यसरी
नभएकै कारण। हजुर
गरिबीकै कारण यस्तो भएको नि सर।
थलिएर बस्नुपर्ने स्थिति बन्यो।
हजुर
यो सरकारले नै बनायो जनताहरूलाई होइन।
हजुर,
सबै कुरा ठिकै छ, सबै कुरा राम्रै छ, खालि उहाँलाई रोग लाग्यो कि
हजुर,
रोग लाग्यो,
अरू त केही नै त होइन।
केही छैन।
पैसा भएको भए अब उहाँ यसरी यहाँ बस्न पर्दैन थियो, त्यति नै
पर्ने थिएन,
बस्नु पर्दैन।
हो नि त।
पर्ने थिएन।
अब हेर्नु न, यहाँ बेडमा राखेको छ, बोकेर भित्र बाहिर गराउनु पर्छ। सबैभन्दा अब छोराछोरी छैनन् घरमा, छोरा छैन घरमा, ल्याएर यहाँ राखेको छ। अब दुःख त लाग्छ नि, दुःख मानेर भएन, के गर्नु। अब खुट्टा टेक्दैन, उचालो यसरी घिस्यायो अनि यहाँ राख्यो कुर्सीमा। अब भाइ बिचरा, आमा बिरामी हुनुहुन्छ, बुढो भएको आमा, दुईजना दिदीभाइले बाबु बिनाजु बोक्दै ठिक हुन्छ।
उहाँ बुवाको यो यहाँ देखिराख्नु भएको छ, यो पुरै थाइरोइड बिग्रेर यो थाइरोइड क्यान्सर भएको रहेछ। यसले गर्दाखेरि खुट्टा पनि चल्दैन। त्यो भएको हुनाले यो हामी यस्तो देशमा बाँचिरहेछौँ नि है। अब गरिबले फेर्ने पनि सासै हो, धनीले फेर्ने पनि सासै हो, तर गरिब हुँदाखेरि तडपी तडपी मर्नुपर्ने बिरामी हुँदाखेरि यस्तो देशमा हामीले बाँचिरहेछौँ, तर गरिब भएकै कारण कोही मर्नु हुँदैन भन्ने एउटा हाम्रो अभियान पनि हो।
गाह्रो समस्या भयो।
के भन्नुहुन्छ त आज अब तपाईँहरूले सहयोगको अपेक्षा गर्नुभएको रहेछ होइन?
हजुर हजुर, सहयोगको अपेक्षा गरेर।
अब हाम्रो पनि एउटा सामाजिक कर्म गर्दै गर्दाखेरि होइन, गरिबीको कारण, बिरामी
हजुर।
गरिबीको कारण
भएकै कारण मान्छे चाहिँ बिजोक हुनु हुँदैन, मान्छेले संसार छोड्नु हुँदैन भन्ने हाम्रो अभियान पनि हो।
हजुर बिजोग हुनु गरिब भएर
अनि डक्टरले पनि त्यसै भन्नुभयो, तपाईँहरू गरिब मान्छेले चाहिँ किन ज्यान त्यसै फाल्नु र गरी खाने त यसो हुन्छ नि भन्नुभयो। अनि हामीलाई पनि यसो बोली राम्रै छ, उँभो जिउ सबै राम्रै छ, अब यो खुट्टा चल्यो भने त केही गर्ने उपाय लाग्छ कि भन्ने हामीलाई पनि आशा छ।
ए नमस्ते, हजुर नै हो? ए कता हुनुहुन्छ बिरामी?
भित्र हुन्छ बिरामी।
जाउँ त। नमस्ते। नमस्कार आमा। ए उहाँ हो? बुवा नमस्कार। खास के भएको आमा, किन बोलाउनु भयो, के भएको उहाँलाई?
उहाँको यो थाइरोइड भएको थियो पहिले, त्यसको दबाई गऱ्यौँ गऱ्यौँ, अनि पछि अन्तिममा ल्याएर सरले क्यान्सर भन्नुभयो।
यो मेरो
एक वर्ष हामीले दबाई चलाएर त्यो घटेन, बढ्दै गयो, घटेन पनि। अनि समस्या धेरै भएपछि हामीलाई धेरै गाह्रो भयो। अनि डक्टर साहेबहरूबाट पनि लग्यौँ। त्यसो गर्दाखेरि उहाँले अहिले यो थाइरोइडको क्यान्सर भएछ भन्नुभयो। त्यहाँदेखि हामीलाई अब हिजो अस्ति पनि लग्यो, 2 लाख 1.5 लाखको हामीले दबाई चलाइसक्यौँ, अहिले उपाय भएन केही गर्दा। अनि हामी सरहरूसँग एकदम सहायता माग्नलाई खोजिराखेका छौँ, तपाईँहरूले गर्नुहुन्छ।
कति भयो बुवा बिरामी हुनुभएको चाहिँ?
म यो खुट्टै नटेको त 2 महिना भयो, खुट्टै नटेकेको चाहिँ त्यहाँदेखि
यो खुट्टै नटेकेको
हजुरलाई यो यहाँनिर चाहिँ के भएको?
यो पहिला नेपाली हलको लगाड भने त यो थाइरोइड क्यान्सर रहेछ होइन। अस्ति डाक्टर साहबले नै पुष्टि गर्नुभयो, चेक नगरिकन तपाईँको थाइरोइड क्यान्सर हो, यो फ्याँक्नै पर्छ, यो फ्याँको चाहिँ ठिक हुन्छ भन्नुभएको छ। अनि पुष्टि पनि भयो, उहाँ इन्डिया पठाउनु यसको चेक जाँचलाई थाइरोइड क्यान्सरै भन्ने औषधि। अब सोमबारदेखि चाहिँ अब बेडमै बस्नुपर्ने, अब सोमबारदेखि मङ्गलबारको अटो फेरि नयाँ चेक गर्नुपर्ने, त्यस्तो भयो। आर्थिक स्थिति कमजोरी, निकै पैसा खर्च भइसक्यो पोहोरदेखि नै खर्च गर्दा गर्दा मैले पोहोर पनि अब कहाँ Damak Rita medical college, Rita medical clinic, Rita medical clinic छ नि दमकमा, थाना रोड, त्यहाँबाट होमियोप्याथिक दवा खाएँ, यो ठिक हुन्छ भन्नुभयो, खै भएन त।
हजुरलाई गाह्रो त भएको छैन नि यसरी बोल्दाखेरि? अहिले
मलाई केही गाह्रो छ, यसले केही गाह्रो गरेछ, यसो खानु नलीमा टच गरेको रहन्छ होइन। डाक्टर साहबले हेर्नुभयो, सबै चेक गरेर सब दह्रो
कतिको डर रहेछ नि त्यो त है,
डर छ सानो।
गिलो भएको भए निको पार्ने रहेछ। आयुर्वेदिक डाक्टरले पनि यो साह्रो छ, अपरेसनै गर्नुपर्छ भन्नुभयो। यो बिएमसीमा चाहिँ अपरेसन गरेर फ्याँक्नुपर्छ र सबैको सबै ठिक हुन्छ, अपरेसन गर्ने बित्तिकै चाहिँ हिँड्न सक्नुहुन्न होला, अलि दिन पछाडि चाहिँ हिँड्नुपर्छ, फेरि काठमाडौँ जानुपर्छ एक महिना पछाडि, एक महिना पछाडि
अलिक गाह्रो भयो जस्तो।
काठमाडौँ गएर फेरि एक महिना चाहिँ दबाई गर्नुपर्छ। 85,000को त एउटा टेब्लेट छ, त्यस्तो 2 लाखको टेब्लेट लिएर अब खानु पऱ्यो काठमाडौँ गएर मिसिनबाट, मान्छेले खाने मिसिनबाट, यहीँबाट मिसिन लगाएर यहाँ छेक्ला छेक्ला देखाएको छु, त्यहाँ रिपोर्ट छ, त्यहाँ सब दबाई त्यहाँ त्यहाँ गएर बस्दो रहेछ, त्यहाँ ठ्याक्कै बस्यो, फेरि सरेर त्यहाँ बस्दो रहेछ, यस्तो यस्तो हुँदै अनि ठिक हुँदो रहेछ त्यो किटाणु।
हजुरको श्रीमान उहाँ चाहिँ? ए, को को हुनुहुन्छ घरमा?
घरमा एउटा छोरी मात्रै छ अहिले, छोरा बाहिर छ। पैसा पठाउँदै पठाउँदै बुवालाई बचाउनुको लागि पठाउँदा पनि भएन। अन्तिममा केही सिप नलागेर हामी हजुरहरूसँग पुग्यौँ। अहिले 6-7 लाख रुपियाँ खर्च गरिसक्यो, घरमा नि सबै थोक सकियो सर, उपाय केही छैन, उपाय लागेन।
केही पनि छैन अहिले?
अनि त्यसको लागि हजुरहरूसँग हामी क्षमा माग्दै यसो अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने
देश विदेशमा हुने नेपालीहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
आशा छ अहिलेसम्म।
घरमा चाहिँ हजुरहरू 3 जना अहिले?
अहिले 3जना, छोरी छ एउटा, छोरा बाहिर छ।
हजुर हजुर
छोरी पढ्दै हुनुहुन्छ?
पढ्दै पढ्दा पढ्दै बुवालाई खर्च गर्दा गर्दै उसले पनि पढ्न नपाएर त्यसै अहिले बसिरहेको छ।
त्यसै
हजुरको घर चाहिँ खास गरी चाहिँ कहाँ हो?
घर मेरो साङ्ग्रुमा इनपा 12 हो।
यहाँ चाहिँ
इनापा 12, इलाम नगरपालिका 12 नम्बर।
यो चाहिँ माइतमा हो।
ए उपचारको लागि लिएर आउनुभएको उहाँलाई।
उपचारको लागि तल लाँदै ल्याउँदै गरियो। अब बेड भर्ना गरेर राख्नु नसकेपछि यतै ल्याउँदै राख्दै बिहान लाँदै गरेको। अनि अहिले साह्रै अब यो 6-7 लाख रुपियाँ पैसा जुटाउनु नसकेर अनि हामीले यो एउटा यसो गरेर यसो गरौँ न त।
हजुर मिडियालाई बोलाउन कारण चाहिँ त्यही हो, हामीले आर्थिक जुटाउन नसक्दा मिडियाकर्मीहरूले चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ कि देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ कि सानो आर्थिक सहयोगले मेरो चाहिँ अब ठुलो उपचार हुन्छ, यो खुट्टा टेकेर हिँड्न सक्छु भन्ने मेरो आशा छ। अब त्यति नै हो मेरो भन्नुपर्ने चाहिँ होइन। त्यस कारणले हजुरलाई
अनि के अरे उहाँलाई चाहिँ अहिले उपचारको लागि कहाँ लाँदै हुनुहुन्छ चेक जाँचको लागि?
हामी यो बिर्तामोड बिएमसी हस्पिटल लाँदैछौँ सर।
बिएमसी
बिएमसीमा?
हजुर।
ए, ठ्याक्कै कति लाग्ने भनेका छन् यो शल्यक्रियाको लागि?
अहिले तत्कालीन 4 लाख रुपियाँ लाग्ने, अनि यसलाई दबाई गर्न त्यो यो अपरेसन गरेर यो फ्यालेर फेरि काठमाडौँ लानुपर्छ अरे। एउटा यो 80-85 हजारको एउटा गोली हुन्छ अरे, त्यो खुवाउनुपर्छ। त्यसलाई फेरि त्यो दबाई उ गर्ने मान्छेलाई त्यति नै खर्च लाग्छ अरे।
त्यति नै खर्च लाग्छ अरे डक्टरलाई, त्यति
अनि त्यसो भन्नुभयो डाक्टरले र अब उपाय
के अरे बुवाको स्वास्थ्य बिमा गर्नुभएको छ?
स्वास्थ्य बिमा गरेको छ। खोइ त्यो यो क्यान्सर हस्पिटलमा त्यो गर्दो रहेछ फेरि।
स्वास्थ्य बिमा गरेर काम लाग्यो। क्यान्सर स्वास्थ्य बिमा चल्दो रहेछ नि त, अरूतिर चल्ने बिएमसीमा नचल्ने। त्यहाँ वृद्ध के अरे ज्येष्ठ नागरिक 35,000 चाहिँ छुट गरेको छ, थोरै चाहिँ छुट गरेको छ बिएमसीमा।
हजुरलाई यो जुन यता सुन्निरहेको छ नि, यसले गाह्रो हुँदैन?
हजुर हजुर, गाह्रो केही भएको छैन, खानु ओर्न केही भएको छैन। डाक्टर साहबले पनि त्यही भन्नुहुन्छ, यहीँदेखि चाहिँ नचल्दाखेरि डाक्टर साहबले भन्नु यसैको कारणले हो।
यो कम्मरदेखि उँधो केही भाग चल्दैन सर। यो अब खुट्टा यस्तो छ, यसलाई दिसा पिसाब गराउन यता तान्नुपर्छ, यो पहिले तानो अनि यो ठोकिएर यो खाटमा ओह्राल्न नसकेर अब दुईजना दिदीभाइ यहाँ
अनि मैले
ओहो,
ठिक्कै
अनि
घाउ नै भएको रहेछ नि त है।
घाउ नै भएको छ।
घाउनु भएको।
यो अस्ति गाडीमा लाँदा तल ठोकिएको, अब खुट्टा सिधा हुँदैन,
अनि मैले डक्टरलाई
यो चाहिँ के बुवाको खुट्टै नचल्ने हो?
चल्छ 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 सिधा बनाउनु चल्छ, चल्न त चल्छ कि चल्छ, आफै यसो आउँछ, यो खुम्चेर यसो सिधा भए झट्ट यसरी आउँछ, आफै आउँछ।
यसो चल्छ, टेकिँदैन, लुलो हुन्छ यस्तो यो नसा सुकेको भन्नुभयो डाक्टरले।
अनि डक्टरलाई भने यहाँ त यो फ्याँको चाहिँ आफै खुट्टा चल्छ भन्दै हुन्छ डाक्टर साहब, यो फेरि तपाईँले नसाकै समस्या भन्दै हुनुहुन्छ भनेको, नसाकै पनि समस्या हो, यसैको कारणले नसाको समस्या हो भन्नुहुन्छ। अन्त यो फ्याँको चाहिँ ठिक हुन्छ भन्नुभएको छ डाक्टर साहबले। अब हेरौँ कहाँसम्म अब निको हुने हो, के गर्ने हो। त्यो आर्थिक सहयोगको लागि चाहिँ हजुरहरूलाई मिडियाकर्मी बोलाएको कारण चाहिँ त्यही हो, प्रचार प्रसार होस् होइन, देश विदेश पनि यो प्रचार होस् भन्नको खातिरले तपाईँहरूलाई अब बोलाएको हो। अनि
7 लाख लाग्ने भनेका छन् उपचारको लागि चाहिँ।
हजुर।
प्राइभेट हस्पिटल चाहिँ 7 लाख लाग्छ भन्नुभएको छ, अरूतिर चाहिँ नलाग्ने, बिएमसीमा त लाग्ने रहेछ नि त। अब खर्च फेरि अस्ति डाक्टर साहबले आइसियुमा राख्नु पऱ्यो भने फेरि खर्च बढ्छ नि भन्नुभएको छ।
अब अरूतिर त्यो फेरि यस्तो रहेनछ,
तपाईँहरूको अहिले तत्काल 4.5 लाख ल्याउँदा 1 लाख त चिठी पठाएको छ नगरपालिकाले, त्यो त दबाईमा जान्छ भन्नुभयो। 4.5 लाख तपाईँहरूले पहिला डिपोजिट गर्नुपर्छ, त्यो भएन। 4.5 लाख 50,000 त आइसियुको, आइसियुमा राख्नु परेन त परेन, 4 लाख हुन्छ, उताको 1 लाख दबाईको हुन्छ, नगरपालिकाले दिएको 5 लाख।
पहिला चाहिँ सबै ठिकै हुनुहुन्थ्यो, कति भयो यस्तो बिरामी नै हुनुभएको छ?
यो यस्तो यस्तो भयो सर, के भयो भने मेरो यो दुईवटा औँला ठिकै, यो दुईवटा औँला निधार यहाँदेखि यसो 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 यहीँ कम्मरसम्म यसो खुट्टा चाहिँ पहाडमा त अब खुट्टा ढुङ्गा यसो गर्दा चाल पाउँदैन सर।
पहिला त ठिकै हुनुहुन्थ्यो,
त्यसो गर्दै गर्दै दमकबाटै आएको आयुर्वेदिक ओखलीमा कुट्छ नि दबाई, तिनीहरूले हेऱ्यो यो हातबाट, मैले त यसको देखाउनु गएको हो। अनि
अनि हजुरको यो शून्य चाहिँ कति भयो, यो घाँटी नै सुन्ने
यो त धेरै अब डाक्टर साहबले 30 वर्षको लेखिदिएको छ।
पहिले यत्रो थियो सानो सुपारी जस्तो,
पहिला सुपारी त काठमाडौँ गएर बसेर दही खाइयो, यसको त दही खानु नहुने रहेछ फ्रिजको।
त्यो फिसको दही, त्यो बन्दाकोपी फुलकोपी खानु नहुने।
कति वर्ष अगाडि चाहिँ यो फुल यस्तो भएको थियो?
यो साह्रै धेर भएको छैन, ठुलो भएको चाहिँ 2 वर्ष भयो।
7-8 वर्ष भयो। ठुलो भएको 2 वर्ष अलिक धेरै भयो, क्रमशः बढेको हो।
क्रमशः बढ्दै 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 गयो। अनि हामीले त्यो बढ्दै गएपछि दबाई के हो रहेछ त भनेर दबाई गर्नु थाल्यौँ। त्यो गर्दै गर्दै यतापट्टिबाट अलिक घटे जस्तो भयो, फेरि यता बढ्यो कि एकपट्टि। अनि त्यो दबाई
घरमा चाहिँ अब त्यो खेती किसान नै त होला नि, अरू त के होला र?
त्यही हो।
खेती यसो घर गाई पालिन्छ, त्यही गाई बाख्रा बस्तु अनि अलिअलि
फेरि पहाडको जग्गा यस्तो नि सर, पहाडको जग्गा चाहिँ खरबारी धेर, यस्तो मकै सकै फल्ने त थोरै।
पाखाबारीहरू मकैहरू त्यस्तै हुन्छ, अरू केही छैन। अनि यसो
अब
अनि रोग चाहिँ लाग्यो अब।
नानीले पठाउँदा पठाउँदै त्यहीले खर्च गर्दै गर्दै अहिले चाहिँ अब सकियो, खर्च गर्ने उपाय छैन।
अब यो अब खर्च गर्दा पनि
हजुरको छोरा चाहिँ एकजना अनि छोरी एकजना,
छोरा एकजना छोरी एकजना।
दुईजना
छोरी चाहिँ पढ्दै हुनुहुन्छ भन्नुभयो होइन?
छोरी पढ्दै छ अहिले, फेरि छोडेको।
पढ्दैछ, अहिले छोडेको छ,
यहाँ बाबा बिरामी भइकन अब यसरी लगेको धेरै खेप भयो, उसले 2-4 खेप लग्यो तलै, अनि फेरि म यहीँ नै। अनि उसले पढ्दा पढ्दा पढ्नै नपाएर त्यत्तिकै अहिले घरमा छ।
उहाँको बुवाको स्वास्थ्य बिग्रेपछि नै उसले पढ्न छोडेको।
हजुर, पढ्न छोडेको।
पढ्नु छोडेको।
तपाईँहरूले खास चाहिँ अब आज कसैले सहयोग गरिदिनुहुन्छ कि भनेर भिडियोमा बोल्न खोज्नुभएको।
हजुर, यही सहयोग कतै कतै देश विदेशबाट कतै होला कि गर्नुहुन्छ कि भनेर हामीलाई पनि धेरै आशा लागिरहेछ।
हजुर हजुर हजुर, त्यही हो। भिडियोमा बोल्नु पऱ्यो अब, तपाईँहरूलाई बोलाएको पनि हो, सहयोग गर्नुहुन्छ कि अरूले?
भरिसके बचाउनै भन्ने एउटा धारणा छ।
उहाँलाई राम्रो भयो भने त घरमा अब खेती किसानमा पनि सजिलो हुन्छ नि त, सबै उहाँले गर्नुहुन्थ्यो होला पहिला।
हजुर हजुर, उहाँले नै गर्नुहुन्थ्यो। यसो खुट्टै चल्दा पनि धेरै हामीलाई अब गाह्रो हुँदैन, यसो बाहिरभित्र गर्न सक्दा। अहिले अब यहाँ कुर्सी ल्याएर यहीँ दिसापिसाब गराउनुपर्छ, हामीले बाहिर लान नसकेर यहीँ गराउँदैछौँ। कुर्सी राखेर बोकेर कुर्सीमा राख्यो, फेरि बोकेर माथि चढायो। अहिले दुईजनाको चाहिँ कामै त्यही छ, अब बाहिर लान सकिँदैन। नुहाउनु पर्दा दुईजनाले बोकेर लगेर बाथरुममा पुऱ्याएर अनि नुहाइदिनुपर्छ, त्यस्तो स्थिति भइरहेछ। अनि गाह्रो समस्या भयो।
के भन्नुहुन्छ त आज अब तपाईँहरूले सहयोगको अपेक्षा गर्नुभएको रहेछ होइन?
हजुर हजुर, सहयोगको अपेक्षा गरेर।
अब हाम्रो पनि एउटा सामाजिक कर्म गर्दै गर्दाखेरि होइन, गरिबीको कारण, बिरामी भएकै कारण मान्छे चाहिँ बिजोक हुनु हुँदैन, मान्छेले संसार छोड्नु हुँदैन भन्ने हाम्रो अभियान पनि हो।
हजुर, गरिबीको कारण हजुर बिजोग हुनु गरिब भएर।
अनि डक्टरले पनि त्यसै भन्नुभयो, तपाईँहरू गरिब मान्छेले चाहिँ किन ज्यान त्यसै फाल्नु र गरी खाने त यसो हुन्छ नि भन्नुभयो। अनि हामीलाई पनि यसो बोली राम्रै छ, उँभो जिउ सबै राम्रै छ, अब यो खुट्टा चल्यो भने त केही गर्ने उपाय लाग्छ कि भन्ने हामीलाई पनि आशा छ।
गरिबीकै कारण होइन।
हजुर,
हजुर, अनि अब देश विदेशबाट अब आर्थिक सहयोग मिल्यो भने हुनसक्छ कि भनेर हजुरहरूलाई बोलाएको कारण पनि त्यही हो, मिडियालाई।
अलिअलि गरिदिनुहुन्छ कि
अब त्यो प्रचार प्रसार हुन्छ पत्र पत्रिकामा, अब अनलाइनबाट सबै प्रचार प्रसार भयो भने त अब आर्थिक सहयोग हुन्छ होला जस्तो लागेर दिनुहुन्छ होला देश विदेशबाट भन्ने आशा चाहिँ लिएको छु।
रुन खोज्दै हुनुहुन्छ नि, के कुराले छोयो अहिले,
त्यस्तै अब आर्थिक स्थिति कमजोरी छ, त्यो आर्थिक स्थिति कमजोरी भए अपाङ्ग जस्तो भएर बस्नु पऱ्यो होइन। थाइरोइड क्यान्सर भनेको अब यसको औषधि गऱ्यो भने, एक खेप औषधि गऱ्यो भने ठिक हुन्छ पनि भन्नुभएको छ। त्यो आर्थिकै छैन, आर्थिक स्थिति कमजोरी भएको कारणले नि अब देश विदेश नेपाली दाजुभाइहरूले, सम्पूर्ण दिदीबहिनीहरूले थोरै उहाँहरूको थोरै आर्थिक स्थिति थोरै रकम दिएर भए पनि अब धेरैजनाले त्यस्तो जम्मा गरिदिनु भयो भने राम्रो हुन्छ यो उपचार गर्दा चाहिँ भन्ने मेरो भावना छ।
थोरै थोरैले नै अलिक सहयोग मिल्छ कि हुन्छ कि सबै देश विदेश अब जता यसो हुँदाखेरि भन्ने आशा छ।
थोरै थोरै धेरै सहयोग हुन्छ नि त,
के भन्नुहुन्छ त? अब धेरैले हेर्नुहुन्छ होइन, तपाईँले एउटा अपेक्षा गरेर मलाई बोलाउनु भयो होइन।
धेरैले हेर्नुहुन्छ यता। हजुर हजुर हजुर,
म मोरङको उर्लाबारीदेखि इलामको माई नगरपालिका, यो वडा नम्बर 4 होइन?
इलामको माइमा वडा नम्बर 4, हामी चाहिँ वडा नम्बर 12 मा बस्छौँ सर।
हजुर, यो चाहिँ वडा नम्बर 4 भयो।
यो चार हो।
हजुर
अनि वडा नम्बर 4 मा आइपुगेको छ भने निकै लामो यात्रा,
हजुर
हजुर
त्यो बाटो त्यस्तै थियो होइन। तर अब यो कुरा सुनिसकेपछि म त्यहाँ पुग्नुपर्छ,
हजुर
हजुर
मेरो एउटा सानो आवाजले होइन तपाईँहरूको उपचार सम्भव हुन्छ भने why not भनेर चाहिँ हामी आयौँ होइन।
हजुर
हजुर
अब तपाईँलाई धेरैले हेरिराख्नु भएको छ होइन, उहाँ बुवालाई पनि
हजुर।
हजुर,
के भन्नुहुन्छ उता हेरेर भनिदिनु त।
अब हामी सबैभन्दा सहयोग माग्न चाहन्छौँ। अब देश विदेश भएको यता उहाँहरू तपाईँहरूदेखि पनि हामी अब नजिक हुँदै आयौँ, तपाईँहरूले पनि केही कुरो राखिदिनुहुन्छ भन्ने अनुरोध गर्छौँ होइन।
आर्थिक सहयोग।
अब सबैभन्दा त हामीलाई सहयोगको छ, अब उहाँहरूले पनि दुःखै गर्नु हुँदै होला, तैपनि त यसो यसो गरिदिनुहुन्छ कि भन्ने एउटा आशा छ। अब सबैभन्दा हाम्रो भन्ने चाहिँ यही हो, ठुलो चाहिँ बचाउन सकिन्छ कि, कतै खुट्टा लाग्छ कि यो टेकेर बाहिरभित्र गर्दा यसो संसार हेर्न सकिन्छ भन्ने एउटा आशा छ, सबैभन्दा ठुलो।
कसैले हेल्प गरिदिनु, सहयोग गरिदिनु भयो भने होइन।
हजुर, सहयोग गर्नुभयो भने सकिन्छ होला भन्दा अब यस्तै हाम्रोतिर पनि धेरै आउनुभएको थियो। अब हामीले पनि कतिजनालाई गऱ्यौँ। अहिले अब हामीलाई पनि पर्दा कसैले हेरेर त अब गरिदिनै हुन्छ होला भन्ने केही आशा लागिरहेको छ।
आज एउटा पैसा नभएकै कारण, गरिबीकै कारण होइन, यसरी
नभएकै कारण। हजुर
गरिबी कारण जस्तो भएको रहेछ।
थलिएर बस्नुपर्ने स्थिति बन्यो।
हजुर,
यो सरकारले नै बनायो जनताहरूलाई होइन।
हजुर,
सबै कुरा ठिकै छ, सबै कुरा राम्रै छ, खालि उहाँलाई रोग लाग्यो कि
हजुर,
रोग लाग्यो,
अरू त केही नै त होइन।
केही छैन।
पैसा भएको भए अब उहाँ यसरी यहाँ बस्न पर्दैन थियो, त्यति नै
पर्ने छैन,
बस्नु पर्ने थिएन।
हो नि त।
पर्ने छैन।
अब हेर्नु न, यहाँ बेडमा राखेको छ, बोकेर भित्र बाहिर गराउनुपर्छ। सबैभन्दा अब छोराछोरी छैनन् घरमा, छोरा छैन घरमा, ल्याएर यहाँ राखेको छ। अब दुःख त लाग्छ नि, दुःख मनाएर भएन, के गर्नु। अब खुट्टा टेक्दैन, उचालो यसरी घिस्यायो अनि यहाँ राखो कुर्सीमा। अब भाइ बिचरा, आमा बिरामी हुनुहुन्छ, बुढो भएको आमा, दुईजना दिदीभाइले बाबु बिनाजु बोक्दै ठिक हुन्छ। सबैभन्दा दुःख पीडा यस्तै रहेछ। अब के गर्नु, तपाईँहरूसँग केही माग्न, माफी माग्न हुन्छ कि भन्ने आशा छ सबैभन्दा।
अब पहिलादेखि यस्तै भएको भए त्यो चाहिँ सजिलै हुन्थ्यो, यस्तै त थियो भन्ने हुन्थ्यो होइन।
हुन्थ्यो, यसो हुन्थ्यो।
अब पहिला सबै कुरा ठिकै भएको,
ठिकै थियो पहिला।
अब हिँड्दै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, गफ गर्दै हुनुहुन्थ्यो।
सबै राम्रै थियो।
गाउँतिर पनि लौरो टेकेर पनि सक्त त हिँड्नुभयो। तर अब 3 महिना भयो यो थलै परेको चाहिँ, यहाँ ल्याएर एकखेप घरै लग्यौँ हुन्छ कि भनेर धामीलाई हेऱ्यो, डक्टरलाई हेऱ्यो, कुरेतलाई हेऱ्यो, त्यो पनि भएन। त्यहाँबाट नसके फेरि फर्काएर ल्याइयो, बिएमसी पुर्याएर 7 दिन राख्यो। त्यो गर्दा पनि नभएर अनि यहाँ राखेको। अब चाहिँ केही गर्छु कि भन्ने आशाले यस तपाईँहरूसँग क्षमा माग्दै यति कुरा गर्न म चाहन्छु। अब के गरिदिनुहुन्छ तपाईँहरूले? सबैभन्दा अब सबैले सुन्नुभएको छ होइन, देश विदेशको दाजुभाइहरूले दिदीबहिनीहरूले पनि केही गरिदिनुहुन्छ कि भन्ने अनुरोध छ। अब सबैभन्दा हाम्रो चाहिँ यही छ ठुलो। अरू बेला हामीलाई केही चाहिँदैन, जाति बनाइदिए भइगयो। अब सबैबाट अलिअलि अलिअलि सहयोग हुँदा अलिक धेरै पनि हुन्छ भन्ने आशा पनि छ। अब के हुन्छ,
दर्शकवृन्द, हामी यतिखेर इलामको माई नगरपालिका वडा नम्बर 4 मा छौँ। यहाँहरूले यो मेरो दृश्यमा यहाँ देखिराख्नु भएको छ, एकजना बुवा हुनुहुन्छ, उहाँको श्रीमती यतापट्टि हुनुहुन्छ है। उहाँहरूले आफूहरूले जति सकेको उपचारको लागि आफ्नो कुखुरा बाख्रा भैँसी सुन जे थियो आफूसँग त्यो बेचबिखन गरेर उहाँले श्रीमानको उपचार गराउनु भयो।
यसो यसो बस्नु गर न, उता तल तल भाइ।
तर अन्तिममा अहिले आएर कहीँ कतैबाट आर्थिक अवस्था नभइसकेपछि उहाँहरूले आफूले चाहिँ श्रीमानलाई बचाइदिनका लागि आज हामीलाई यहाँ बोलाउनु भएको छ। आज एउटा झिनो आश गरेर उहाँहरूले हामीलाई यहाँ बोलाउँदै गर्दाखेरि एउटा मेरो सानो आवाजले, सानो मेरो भिडियोले उहाँहरूलाई राहत मिल्छ भने, भिडियो बनाउँदा उहाँहरूलाई केही सहयोगहरू जुट्छ भने, उहाँले नयाँ जीवन पाउनुहुन्छ भने why not भनेर हामी उहाँदेखि आयौँ। र यहाँ आउँदाखेरि अत्यन्तै दर्दनाक पनि रहेछ उहाँहरूको। उहाँ बुवाको यो यहाँ देखिराख्नु भएको छ, यो पुरै थाइरोइड बिग्रेर यो थाइरोइड क्यान्सर भएको रहेछ। यसले गर्दाखेरि खुट्टा पनि चल्दैन। त्यो भएको हुनाले यो हामी यस्तो देशमा बाँचिरहेछौँ नि है। अब गरिबले फेर्ने पनि सासै हो, धनीले फेर्ने पनि सासै हो, तर गरिब हुँदाखेरि तडपी तडपी मर्नुपर्ने बिरामी हुँदाखेरि यस्तो देशमा हामीले बाँचिरहेछौँ, तर गरिब भएकै कारण कोही मर्नु हुँदैन भन्ने एउटा हाम्रो अभियान पनि हो। र बुवालाई हामी कसरी सहयोग गर्न सक्छौँ होइन, कहाँ के बोलिदिनु पर्ने, कहाँ के भनिदिनु पर्ने, यी कुरामा तपाईँलाई उपचार गर्नको लागि होइन म पहल गर्ने नै छु। र यदि यहाँहरूले यो परिवारलाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई गरिदिनु होला। उहाँहरूको नम्बर हामी राखिदिन्छौँ। उहाँहरूले सिधै उहाँहरूलाई यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। नम्बर यहाँ राखिदिएका छौँ।